皆さんこんにちは、元気ですか？ आज चाहिँ म तपाईँहरूलाई लेसन 13 को मिनिङ बुझाउन जाँदैछु। स्टार्ट गरौँ है त। आसोबिमास। आसोबिमास भनेको साथीसँग घुम्न जानु, खेल्न जानु, रमाइलो गर्न जानु, आसोबिमास। ओयोगिमास पौडिनु। मुखाइमास कसैलाई भेट्न जानु, जस्तै ट्रेन स्टेसनसम्म भेट्न जानु, कसैलाई लिन जानु, रिसिभ गर्न जानु, होइन, यसलाई मुकाइमास भन्छ। चुखारेमास थाक्नु। केक्कोन सिमास विवाह गर्नु। खाइमोनो सिमास सपिङ गर्नु। स्योकोजी सिमास खाना खानु। सान्पो सिमास वाकिङ गर्नु। जस्तै कोएनो सान्पो सिमास भनेको चाहिँ तपाईँको चाहिँ मर्निङ वाक गर्नु, होइन, पार्कमा मर्निङ वाक गर्नु। ताइहेन, ताइहेन्ना, ताइहेन भनेको गाह्रो। होसी भनेको चाहनु। हिरोई फराकिलो। सेमाई साँघुरो। पुरु स्विमिङ पुल। खावा खोला। बिजुचु भनेको तपाईँको चाहिँ चित्रहरू, आर्ट्सहरू बनाएको भयो, होइन। चुरी भनेको माछा मार्नु। चुरियो सिमास माछा मार्नु, फिसिङ गर्नु, होइन। स्की, स्की भनेको स्केटिङ खेल्नु हिउँमा। सिउमाचु भनेको शनिबार आइतबारलाई सिउमाचु, विकेन्ड, होइन। ओस्योगाचु भनेको चाहिँ न्यु इयर, नयाँ वर्षको दिन। गोरो भनेको तपाईँको लगभग अथवा एबाउट भन्ने बुझिन्छ। यो चाहिँ स्पेसली तपाईँको टाइमको लागि युज हुन्छ, होइन। जस्तै इचिजी गोरो भनेको 1 बजेतिर, निजी गोरो 2 बजेतिर। नानीखा केही, दोकोखा कतै। रेन्चुजीमा रहेको छ नोदोगा खावाकिमास पानी प्यास लाग्नु। ओनाखागा सुकिदेश भोक लाग्नु। सो सिमास्यो ओके, त्यही गरौँ, यसै गरौँ। खाइवामा छ तपाईँको गोच्युमोनवा भनेको तपाईँ रेस्टुरेन्टमा गइसकेपछि तपाईँलाई वेटरले सोध्छ गोच्युमोनवा भनेर, हजुरको अर्डर के हो भनेर सोधेको। गोच्युमोनवा भनेको what is your order, ठिक छ, तपाईँ के अर्डर गर्नुहुन्छ भनेर सोधेको। तेइस्योकु, तेइस्योकु भनेको चाहिँ तपाईँको खानाको सेट भन्ने बुझिन्छ, होइन। जस्तै तपाईँ नेपालमा चाहिँ खाना खान जानुभयो भने भात, तरकारी, दाल, अचार सबैको सेटलाई के भन्छ त? तेइस्योकु भनेर भन्ने गर्छ। ग्युदोन, ग्युदोन भनेको चाहिँ एउटा कचौरामा माथि तपाईँको चाहिँ गाईको मासु पातलो बनाएर काटेर राखेको प्लस अरू भेजिटेबल पनि राखेको खानालाई चाहिँ के भन्छ त? ग्युदोन। ग्युदोन भनेको तपाईँको जापानको एकदमै फेमस डिसमध्ये एक डिस हो। स्यो स्यो ओमाची कुदासाई भनेको चाहिँ एकैछिन वेट गर्नुहोस् भनेको हो। च्योत्तो मात्ते कुदासाईको पोलाइट फर्म स्यो स्यो ओमाची कुदासाई, एकैछिन वेट गरिदिनुहोस् भनेको हो। दे गोजाइमास भनेको चाहिँ यसले गरिदिनुहोस्। जस्तै तपाईँले चाहिँ के लिनुहुन्छ भनेर सोध्यो, होइन, तपाईँले चाहिँ मोमो दिनुहोस् भन्नु पर्यो भने मोमो देशको ठाउँमा मोमो दे गोजाइमास भनेको देशको पोलाइट फर्म भनेर पनि बुझ्न सक्नुहुन्छ तपाईँले। बेचु बेचु नि भनेको चाहिँ सेपरेट सेपरेट, छुट्टा छुट्टै गरिदिनुहोस्, बेचु बेचु नि ओनेगाइसिमास भनेर युज हुन्छ। तल तपाईँको छ आकिक्सु। आकिक्सु भनेको चाहिँ एउटा कम्पनीको नाम। ओहायो तेरेबी भनेको चाहिँ जस्तै तपाईँको चाहिँ नेपालमा चाहिँ जनताको सवाल भन्ने टाइपको चाहिँ एउटा प्रोग्रामको नाम छ। ओहायो तेरेबी भनेको त्यस्तै प्रोग्रामको नाम हो। र अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। आफ्नो राय प्रतिक्रिया के छ हामीलाई कमेन्ट बक्समा सल्लाह दिनुहोला।じゃあ皆さんありがとうございます。またね。